केपी शर्मा ओलीज्यू जीबी राईलाई कहिले ल्याउने? अहिले देशमा रवि लामिछानेको ठुलो बहस चलिरहेको छ। देशमा विद्रोह गरौँ, बङ्गलादेश भन्दा नि खतरा स्टाइलमा गरौँ हैन। मङ्सिर 5 गते अहिले म राष्ट्रिय स्वतन्त्र पार्टीका पनि यति तपाईँहरू साँच्चीकै यो देशमा परिवर्तन चाहनुहुन्छ भने सामूहिक आन्दोलन गरौँ, लडौँ हैन। एउटा नयाँ शक्ति आउँदाखेरि अगाडि बढ्न खोज्दाखेरि त जे होस् एकजुट भएर रविलाई मात्र होइन नि त छानबिन गर्नुपर्ने हैन। ऋषिकेश हुनु पर्दैन, धनराज हुनु पर्दैन, अरू अरू को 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 छ दुनियाँभरि 600 जना भन्दाखेरि काङ्ग्रेस र एमालेका 80% सहकारी ठगहरू यिनीहरू छ, यिनीहरूको छानबिन हुनु पर्दैन। एउटालाई मात्र पेलिराख्ने, अरूलाई छुनै नछुने। खोल्नै छ भने यति हिम्मत छ भने क्यान्टोनमेन्ट फाइल खोल, गिरिबन्धु फाइल खोल हैन, दुनियाँभरि व्हाइट बडी खोल, दुनियाँ खोल, कतिवटा फाइल छन्, कतिवटा काण्डहरू छन्, भ्रष्टाचार छानबिन गर्नुपर्ने। महिनै पछि ऋण थपेको थपे थपेको थपे। हे केपी ओली कसले तिर्ने हो, विष्णु पौडेल कसले तिर्ने हो ऋण? एउटा काम भन्ला देशका लागि, यो भ्युटाहरू बनाउने भए के गरिस्? जनताको बारेमा सोचिस् कहिले? कहिले सोचेको छ? माओवादी अहिले म सिकेर आऊ, रासोपा, राप्रपा ताका पार्टीहरू पछिल्लो एक हप्तामा सबसँग भेट पनि भएको छ, सबसँग कुराकानी पनि भएको छ। त्यसको लागि एउटा मात्र उपाय भनेको विद्रोह, जनविद्रोह हो। राष्ट्रिय एकतालाई केन्द्रमा राखेर सोच न, देशको सामाजिक विकास, स्वास्थ्य कसरी फ्री हुन सक्छ भनेर एक दिन संसदमा देशको शिक्षाको बारेमा बहस गरेर बङ्गलादेशमा भन्दा धेरै भ्रष्टाचार हाम्रो देशमा छ हो कि होइन? पाकिस्तानमा भन्दा, श्रीलङ्कामा भन्दा धेरै गरिबी हाम्रो देशमा छ हो कि होइन? संसारको सबभन्दा धेरै युवा भएको देश हाम्रो हो कि होइन? दुबई, कतार, अमेरिका, अस्ट्रेलिया हामीले बनाइयो, आफ्नो देश बनाउन सकिँदैन। यो देश 3 वर्षमा ऋण पनि तिर्न सकिन्छ यो देशको। हामी सबैलाई प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिएछ, सबैले भनेछौँ, सबैलाई संसदहरू कानुन बनाउने, मन्त्री विज्ञ राख्ने भन्ने सबलाई चाहिएछ, भ्रष्टाचारी छानबिन हुनुपर्छ भन्ने सबलाई चाहिएछ। हो, यस्ता सामूहिक मुद्दा लिएर, नन विवादित मुद्दा लिएर विदेशको रक्सी ल्याएर दिनरात यिनीहरूले 5 स्टार होटलमा घिच्न सक्छ, नेपालको लोकल रक्सी पिस्न दिँदैन होइन। अहिले मेरो गाजाको कपडाहरू, गाजाको घर, गाजाको सबै कुरा बन्न सक्छ, तर विदेशी औषधि ल्याउँछ, नेपालको यसलाई सदुपयोग गर्न दिँदैन। हामीले 162वटा फलाम खाने, 144 तामा खाने, चुन खाने, हिरा खाने, युरेनियम सब छ नि त हाम्रोमा, के छैन? हामी सबैलाई भ्रष्टाचार अन्त्य चाहिएको छ हो कि होइन? हामी सबैलाई शिक्षा स्वास्थ्य फ्री चाहिएको छ हो कि होइन? हामी सबैलाई देशमै रोजगार चाहिएको छ हो कि होइन? हामी सबैलाई यो नेताहरूको परिवर्तन चाहिएको छ हो कि होइन? हामी एउटा तन्त्र खोज्छौँ, एउटा वाद खोज्छौँ, एउटा व्यक्ति खोज्छौँ के? हामी राष्ट्र खोजिरहेको छैनौँ। एउटा अन्तिम मौका छ हामी युवाहरूलाई, अघि नै भन्नुभएको थियो हामीलाई उमेर भनेको सोचमा युवा खोजेको, हामीले युवा भइसकेपछि अर्कालाई गाह्रो पर्दा साथ दिनुपर्ने, तर हामी खुट्टा तान्नमै व्यस्त छौँ होइन। अब हामीले धेरै कुरा भन्नु परेन, कसरी हुन्छ कसको खुट्टा तानेर आफू अगाडि जाने भन्ने छ। यो काङ्ग्रेस र एमाले यिनीहरूबाट देश बन्दै बन्दैन। तोरी एकचोटि पेल्यो भने के निस्किन्छ? तेल निस्किन्छ। तर त्यो पिनाला पेलेको पेली पेलेको पेली पेलेको पेली गरेर के निस्किन्छ? हो केपी ओली यही हो, 3 चोटि पेलिसक्यो, केही भयो, अब फेरि यसले केही गर्छ न्यास छ हामीलाई। शेरबहादुर देउवा फेरि प्रधानमन्त्री भएर केही गर्छ भन्ने आश छ। 5 चोटि भइसक्यो, 6 चोटि, कतिचोटि भइसक्यो। हो, त्यही भएर चाहिँ यो त्यो अलिकति यो तोरीलाई नयाँ तोरी फलाएर अब नयाँ तोरी ल्याउनु पर्छ। महावीर पुन एकचोटि यो देशको भविष्यलाई सोचेर राजेश हमाल सुशीलाको सबै मिलेर चाहिँ एकचोटि सामूहिक रूपमा सडकमा आम बङ्गलादेशी स्टाइल यिनीहरूलाई लखेटौँ, त्यसपछिको देशको सुन्दर देशको परिकल्पना गरौँ, मजाले सकिन्छ। बालेन शाहजीलाई म अन्तिममा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँलाई पनि अहिले रोकिएको छ, बारम्बार पशुपतिमा पनि रोकिएको छ, हरेक ठाउँमा रोकिएको छ। तपाईँले पनि चौरासीमा पार्टी खोलेर आएर फेरि संसदीय व्यवस्थामा गएर दुई चारवटा संसद जितेर केही हुँदैन, तपाईँ ढुक्क हुनुहोस्। यति यो देश तपाईँले भनेअनुसार जुन हाम्रा योजना भिजन जुन हामीले देखेका छौँ, जुन परिकल्पना गरेका छौँ त्यो साँचो होस् भन्ने चाहनुहुन्छ भने एउटा विद्रोहको लागि हामी तयारी गरिरहेछौँ। आउनुहोस्, साथ दिनुहोस्, नेतृत्व गर्नुहोस्, जेसुकै गर्नुहोस्, हामीलाई ठिकै छ, लेखिदिनुहोस्। त्यो सबै गरिसकेर यिनीहरूलाई लखेटौँ, लखेटेर जनसरकार बनाऊँ, त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था गरौँ। तपाईँ नै प्रधानमन्त्री हुनुहोला। रवि दाई क्लिन चिट पाएर आएछन्, रवि दाईलाई पनि बनाउँला, जोलाई पनि बनाउँला, हामीलाई आफू बन्नु परेन, देश बन्नु पर्यो। म बनौँ नबनौँ मतलब होइन, तर मेरो देश बन्नै पर्छ, हाम्रो देश बनाउनै पर्छ। कसैको छ बनाउने बनाऊ, नभए नि सबै छोडिदेऊ, बकवास बन्द गर, एउटा राम्रो टिमहरू बनाऊँ। पत्रकारहरू हुनुहुन्छ, हजुरलाई नि यो देशको माया छ, हामीलाई नि माया छ। टिम बनाएर हरेक गाउँमा छिरौँ, टोल टोलमा एकता कायम गरौँ, संस्कार संस्कृति सबै कुराहरू बचाऊँ, हाम्रो देश बचाऊँ भन्न चाहन्छु। र जुन तरिकाले दीपराज शर्माले नेपाली जनतालाई सुशिक्षित गर्ने, हामी नेपाली बनौँ, देशको झन्डा बोकेर हेरौँ, देशको सामाजिक विकासका लागि हेरौँ, देशको आर्थिक विकासका लागि हेरौँ र एकचोटि यो काङ्ग्रेस एमाले लगायतको जति पनि सरकार छ यसलाई लखेटौँ, लखेटेर देशमा नयाँ व्यवस्था नयाँ परिवर्तनसहित एउटा नयाँ स्वाद लिउँ र यो देशलाई संसारकै धनी देश र खुसी देश बनाउन सकिन्छ। खाकाहरू छन्, योजना छन्, त्यसको लागि सबभन्दा पहिला नेपाली मिल्न जरुरी छ, नेपाली नेपाली हुन जरुरी छ, सहीलाई सही भन्न जरुरी छ, गलतलाई गलत भन्न। अब आरोप त जे लागे पनि हामीलाई त्यति साह्रो पर्दैन। के छ भन्दाखेरि चाहिँ अब हामीलाई यो रवि लामिछानेमाथि छानबिन हुनु पर्दैन भन्ने होइन, हामी आयौँ भने पनि छानबिन गर्छौँ, तर रवि लामिछाने मात्रैलाई छानबिन चाहिँ हुँदैन कि यसरी।
हैन? धनराजलाई हुनु पर्यो, ऋषिकेशलाई हुनु पर्यो, जुन 86 86 87 अर्बको जुन घोटाला छ उनीहरूमाथि छानबिन भएर सहकारीका जति पीडित छन् उनीहरूले पैसा फिर्ता पाउनु पर्यो, गोजीमा पैसा फिर्ता पाउनु पर्यो, हैन? उनीहरूले मिटर ब्याजीहरूले पाउनु पर्यो, लघुवित्त पीडितहरूले न्याय पाउनु पर्यो, ब्याङ्किङ पीडितहरूले पाउनु पर्यो, नेपालमा गरी खान पाउनु पर्यो भन्ने कुराहरू हो। हामीलाई कोही व्यक्तिसँग मतलब छैन, जो सही छ ऊ सही, उसलाई साथ दिनुपर्छ, गलत भए कारबाही गर्नुपर्छ र उसलाई मात्र थुनेर नआएकालाई अब सोच्नुहोस् न, रवि लामिछानेको मात्रै छानबिन गर्ने हो त यो देशमा? हस्, धन्यवाद।
जब जब देशमा सङ्कट आउँछ, जब जब देशमा राजनीतिक प्रतिशोध साधिन्छ, जब जब देशका जनताहरूमाथि विपद आउँछ, राज्य निकम्मा भएको देख्दाखेरि हामी सडकमा आइरहेको छौँ र हाम्रो यसलाई चाहिँ हामीले निरन्तरता दिइरहेका छौँ।
जस्तो पछिल्लो समय पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गरेर हिरासतमा राखिएको छ अनुसन्धानको लागि।
एकदमै
यो अवस्थामा समग्र रूपमा नेपाली जनताहरूले पनि रवि लामिछानेलाई साथ दिएको अवस्था छ। र रवि लामिछानेमाथि प्रतिशोध साधियो। रवि लामिछाने पक्राउ परिसके पछाडि धनराज गुरुङ किन पक्राउ परेनन्, ऋषिकेश किन पक्राउ परेनन् तथा अन्य शीर्षस्थ नेताहरू जो उनको भन्दा ठुला अभियोगमा प्रत्यक्ष रूपमा जोडिएका छन् उनीहरू किन पक्राउ परेनन् भन्ने आवाज उठिरहेको छ। यो हुँदा तपाईहरूको टिम, तपाईहरूको आन्दोलनले किन रवि लामिछानेलाई साथ दिइरहेको छैन?
हामी रवि लामिछानेलाई साथ दिने कुरा वा नदिने भन्ने कुरा होइन। जब रवि लामिछाने सडकमा उहाँको पार्टी नआउनुभन्दा अगाडि नै यो देशका सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भनेर यही शरीरले प्रहरीका बुटहरू खाएको हो, यही शरीरले प्रहरीका लट्ठीहरू चार्ज भएका हुन् हामीमाथि, यही शरीर हामी हिरासतमा बसेका हौँ। यो कुरा आम नेपाली जनतालाई थाहा छ र तपाईँकै मिडियाले पनि कभर गरेको छ कि हामीमाथि माइती घरमा सहकारी पीडितको न्यायका निमित्त लडिरहँदा सहकारी जो जो यो देशमा सहकारी पीडितहरू हुनुहुन्छ उहाँमाथि उहाँहरूले पाउनुपर्ने उहाँको बचत रकम पाउनुपर्छ र दोषीमाथि कारवाही हुनुपर्छ भनेर हामी त्यतिखेर पनि आन्दोलनरत थियौँ, होइन? हामी अहिले पनि सहकारी पीडितको पक्षमा छौँ। तर भन्दै गर्दा यो देशमा संसदीय छानबिन समितिले एउटा आयोग गठन गर्यो, जुन आयोगले रवि लामिछानेमाथि अनुसन्धानकै निम्ति एउटा आयोग गठन गर्यो।
हो,
करिब करिब तपाईँको त्यति ठुलो समय लाएर अनुसन्धान गरिरहँदा रवि लामिछानेले सहकारीबाट प्रत्यक्ष रूपमा लिएको छैन भन्ने कुरा समितिका अध्यक्ष तपाईँको सूर्यबहादुर थापाज्यूले तपाईँकोहरूका मिडिया माध्यमबाट वा संसदको रोस्टमबाट नै उहाँले त्यसलाई औपचारिक रूपमा भनिसकेपछि होइन, गोर्खा मिडियाबाट मिडियाको व्यक्ति चाहिँ रवि लामिछाने हो, सहकारीबाट पैसा लिएको छैन भनेर प्रतिवेदन नै सार्वजनिक भयो नि।
सूर्य थापा
सार्वजनिक भइसकेपछि उहाँलाई अहिले सहकारी पीडित भनेर भित्र, पीडक भनेर उहाँलाई भित्र राखिएको छ।
सरकारी पीडक
भन्न खोजेको ठग हो भनेर राखिएको छ।
रवि लामिछाने ठग हो कि होइन भन्ने आमूल प्रश्न हो।
तर हाम्रो भनाइ यो हो कि अनुसन्धान हुनुपर्छ। अनुसन्धान यो देशको यदि मै ठग हो भने म माथि अनुसन्धान हुनुपर्छ। तर जुन तरिकाले राजनीतिक प्रतिशोध साध्ने तरिकाले जुन तरिकाले प्रतिशोध साधे जस्तो देखिन्छ, किनभने प्रत्यक्ष रूपमा जोडिएका धनराज गुरुङमाथि तपाईँको अनुसन्धान नहुने, प्रत्यक्ष रूपमा जोडिएका एमालेका सांसद तपाईँको ऋषिकेशमाथि तपाईँको सांसद न के अरे अनुसन्धान नहुने, एउटा रवि लामिछानेमाथि अनुसन्धान, त्यो पनि यस्तो समयमा कि जुन बेला एमाले पार्टी कार्यालयलाई मिनबहादुर गुरुङ एउटा अहिले पनि तपाईँको अदालतमा केस एउटा अभियुक्त मान्छेले तपाईँको जग्गादान गरिरहेको बेलामा त्यो केसलाई डाइभर्ट गर्न खोजे जसरी रवि लामिछानेमाथि प्रतिशोध तरिकाले, राजनीतिक प्रतिशोध तरिकाले तपाईँको रवि लामिछानेमाथि जसरी अनुसन्धान भनेर उहाँलाई गिरफ्तार गरियो, हिजोका दिनमा रवि लामिछानेसँगै सरकारमा हुने ओलीले रवि लामिछानेलाई बचाउनुपर्छ, उहाँमाथि छानबिन समिति बन्नुहुन्न, उहाँ निर्दोष हुनुहुन्छ भन्ने केपी शर्मा ओलीज्यूले आज रवि लामिछानेलाई कसरी दोषी देख्छ?
रवि लामिछानेमाथि आज राजनीतिक प्रतिशोध हो, त्यस्तो लाग्यो तपाईँलाई? अनुसन्धान नहुने। के भन्न चाहनुहुन्छ केपी शर्मा ओलीज्यू, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीलाई?
यो भनेको राजनीतिक प्रतिशोध हो, यो भनेको उहाँले गर्नुभएको राजनीतिक अपमान हो। यो राजनीतिक, यसलाई के भन्छ भने राजनीतिक तिरस्कार भन्छ यसलाई। एउटा व्यक्तिमाथि आफूसँग हुँदाखेरि चाहिँ बचाउ गर्ने, आफूबाट पर गइसकेपछि सक्ने भन्ने कुरा यो स्वीकार्य हुन्छ। यो भनेको आम जनताले पनि बुझ्ने कुरा हो र यसलाई हामीले आम जनताले बुझ्ने भाषामा भन्नुपर्दा यो भनेको
तपाईँहरूले विशेष गरी अहिले त भन्नुभयो तपाईँ एक किसिमले उहाँमाथि प्रतिशोध साधिएको जस्तो देखियो भनेर तपाईँले बोल्नुभयो अहिले, तर आजको दिनमा आम चर्चाको केन्द्र कहाँनिर छ भने खेमराज सर, तपाईँहरू जस्तो युवाले रवि लामिछाने दोषी भए कारबाही गर, तर धनराज गुरुङ ऋषिकेशहरू पनि यदि उनीहरूमाथि आरोप लागेको छ भने छानबिनको दायरामा ल्याएर अनुसन्धान गर भनेर सडकमा उठ्नु पर्थ्यो, आज किन उठ्नु भएको छैन भन्ने आम जनताको प्रश्न छ।
एकदमै एकदमै हामी सडकमा उत्रिने कुरा एउटा रवि लामिछानेलाई हामीले रवि लामिछानेको पक्षमा हामी यसरी होइन कि रवि लामिछानेले गल्ती नै गरेको छैन भन्ने पक्षमा हामी होइन। अनुसन्धान हुनुपर्छ, तर अनुसन्धान हुनका निमित्त रवि लामिछाने दोषी हो या निर्दोष हो भन्ने पक्षमा हामी छैनौँ। तर रवि लामिछानेलाई अनुसन्धान गरिन्छ भने ऋषिकेश तपाईँको अर्को के अरे तपाईँको धनराज गुरुङमाथि किन अनुसन्धान हुन्न भन्ने पक्षमा हामी हो। रवि लामिछानेले पैसै लिएको छैन सहकारीबाट, तपाईँको यता के अरे गोर्खा मिडियाबाट के अरे सहकारीबाट गोर्खा मिडियामा पैसा आएको छैन भन्ने पक्षमा हामी अनुसन्धानकर्ता होइन। तर हामीले भन्न खोजेको के हो भने रवि लामिछानेलाई छोप्दै गर्दा, रवि लामिछानेमाथि अनुसन्धान गर्दै गर्दा अरू जोडिएका पात्रमाथि अनुसन्धान किन नहुने भन्ने पक्षमा हामी हो। हामी रवि लामिछानेलाई बचाउनुपर्छ। रवि लामिछाने भनेको यो देशमा सत्य मान्छे हो होइन, रवि लामिछाने भनेको सही छ या गलत छ भन्ने कुरा हामी छुट्याउने ठाउँमा हामी छैनौँ। तर हामीले समग्र रूपमा भन्नुपर्दा रवि लामिछाने निर्दोष छन् जस्तो चाहिँ अहिलेको जुन यिनीहरूको राजनीतिक प्रतिशोध साधिरहेका छन् त्यसमा चाहिँ हामी रविको पक्षमा बोलिरहेका छौँ। रविको पक्षमा हामी हजुरको यसरी विभिन्न सामाजिक सञ्जालको माध्यमबाट बोलिरहेका छौँ। हामी आन्दोलनको तयारीमा छौँ। हामी व्यापक रूपमा यो देशमा भएका व्यतिथि विसङ्गति र यो देशमा पटक पटक प्रधानमन्त्री हुनका लागि मात्रै प्रधानमन्त्री हुने भन्ने कुरा स्वीकार्य हुन्छ। एकै व्यक्ति 5 पटकसम्म प्रधानमन्त्री भइरहने, तर देशका जनताले आज हुम्ला जुम्ला कालीकोट तपाईँका मधेसतिरका जनताहरूले आज एउटा सिटामोल नपाएर मरिरहनु पर्ने भन्ने कुरा अहिलेको समयमा स्वीकार्य हुन्छ। हामीले के भनेका छौँ भने एउटा मानवले पाउनुपर्ने आधारभूत आवश्यकताहरू नपाउने भन्ने कुरा अहिलेको जमानामा स्वीकार्य हुन्छ। 21औं शताब्दीको युगमा अहिले मान्छे एआईको जमानामा अहिले तपाईँका मान्छेहरूले एउटा भनौँ न होइन भिन्दै बाटोमा बच्चा जन्माउने भन्ने कुरा हुन्छ, स्वीकार्य हुन्छ। यिनीहरूले चाहिँ यो तपाईँको विभिन्न महँगो देशमा गएर उपचार गर्ने, अनि हाम्री आमाहरूले अहिले पनि तपाईँका होइन हाम्री आमाले चप्पल पनि लाउन नपाउने, हाम्री आमाका आङ खसेर मर्नुपर्ने भन्ने कुरा हामीलाई स्वीकार्य हुन्छ। त्यसो भएको हुनाले हामीले भनेका के हौँ भने यो देशमा व्यतिथि छ, यो देशमा विषम, यो देशमा राजनीतिक प्रतिशोध छ, यो देशमा राम्रा मान्छेहरूलाई बस्न दिँदैन, विभिन्न तपाईँका मुद्दाहरू लगाएर थुनिन्छ। तर अब हामी नयाँ शक्तिहरू, यो देशका लागि परिवर्तन चाहने युवाहरू, यो देशका लागि परिवर्तन चाहने पार्टीहरू अब एक ठाउँमा आउन आवश्यक छ। हामीले
भनेको अबको देशको लागि, देशको आमूल परिवर्तनको लागि चाहिँ विद्रोह नै प्रमुख।
विद्रोह आवश्यक हो, तर आवश्यक यसरी हो कि हिजोका दिनमा हामीले रवि लामिछानेज्यूको पार्टीलाई हामीले नगुहारेको होइन। जब हामी सडकमा आएका थियौँ, तपाईँको 5 वर्षीय हदम्यादका कुराहरू थिए, सहकारी पीडितहरूका न्यायका कुराहरू थिए, यो देशमा 90 लाख सहकारी पीडितहरूका न्यायका निमित्त हामीले सडकमा हामीले पुलिसको डन्डा खाएर हामी हिरासतमा बसेको होइनौँ। त्यतिखेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आह्वान गरेको होइन, हामीले कसलाई आह्वान गरेनौँ त्यतिखेर? जब जब आफूलाई जब गुहारेको, जब आफूलाई अप्ठ्यारो पर्छ, जब आफूलाई अप्ठ्यारो पर्छ, जब आफूमाथि पीडा हुन्छ, तब चाहिँ यो देशका जनताले साथ दिएन भन्ने अनि अर्कोलाई पीडा परिरहेको बेला साथ नदिने भन्ने कुरा हुन्छ।
तपाईँहरूले गुहार्नु भयो, तपाईँको गुहार सुनिएन।
यो स्वीकार्य हुँदैन। तर हामी यो भन्दैनौँ कि रवि लामिछानेले हामी साथ दिन्नौँ भन्ने पक्षमा हामी होइनौँ। हामी अन्यायका विरुद्धमा, यो देशमा भइरहेका व्यतिथिका विरुद्धमा, यदि यो देशमा प्रचण्डमाथि अन्याय हुन्छ भने हामी लड्न तयार हुने मान्छे हो। हामी यो देशमा न्यायिक मान्छेमाथि लडाइँ हुन्छ भने, यदि न्यायिक मान्छेमाथि फसाउन खोजिन्छ भने ती व्यक्तिहरूका लागि हामी अहोरात्र निरन्तर खटिन सक्ने मान्छे हो। तपाईँले देख्नुभएको छ, तपाईँकै मिडियाले के अरे कभर गरेको छ, हामी सडकमा लडेका होइनौँ, हामीमाथि प्रहरीका बुटहरू लागेका होइनौँ।
मर्न मार्न तयार हुनुहुन्छ तपाईँहरू
हामी छौँ नि सर, यो देश बनाउनुपर्छ भनेर यो देशमा बसेका युवा हो कि हामी जतिको युवा अस्ट्रेलिया अमेरिका जान नसक्ने युवा हो, हामी एजुकेटेड युवा होइनौँ।
देशको लागि।
यो देश परिवर्तन गर्नुपर्छ, यो देशमा व्यवसाय गरेर यो देशमा हामी 200-300 जनालाई रोजगार दिन सक्ने युवा होइनौँ। हामी व्यवसाय गरिरहेका मान्छे होइनौँ, हामी अहिले पनि व्यवसाय गरेर बसिरहेका मान्छे हो। यो देश बनाउनु पर्छ, यो देश युवाले बनाउँछ। यो देश भनेको विपदमा छ, विपदको बेला देश छोडेर जाने भनेको कायर हो। यही देशमा केही गर्नुपर्छ भनेर गाउँ गाउँमा अभियान चलाएर, गाउँ गाउँमा कृषि अभियान चलाएर, गाउँ गाउँमा उत्पादनसँग युवा जोड्नुपर्छ भनेर हामी लागिरहेका युवा। तर यो देशमा हामीहरूमाथि पटक पटक यो राज्यले हामीमाथि पटक पटक दमन गरिरहेको छ, हामीमाथि शोषण गरिरहेको छ।
भनेको नयाँ नयाँ शक्तिहरूलाई उदाउन नदिने राज्यको रणनीति हो।
राज्यको रणनीति हो, तर नयाँ शक्तिहरू बीच नि एकले अर्कालाई नस्वीकार्ने भन्ने हुन्छ। यो दिनमा के हो?
अब एकता हुनु पर्यो।
एकता आउनु पर्यो। जिन्दगी भनेको के हो? यो जिन्दगी जिन्दगीभरि रहिरहन्छ। हिटलर जिन्दगीभरि रहे, तपाईँको कार्ल मार्क्स जिन्दगीभरि रहे, तपाईँ माओ सेतुङ जिन्दगीभरि रहे, तर उनीहरूले विश्व, आफ्नो देश, आफ्नो राष्ट्र परिवर्तन गरेर मरे। तर उनीहरूको नाम अहिले पनि इतिहासमा लेखिएको छ नि। यो देशमा कतिवटा प्रधानमन्त्री भए भन्नुहोस् त? यो देशको प्रधानमन्त्रीको एउटाको नाम यो देशका जनतालाई सोध्ने भने कसैको नाम लिन लायकको प्रधानमन्त्री बनेका छन्? तर हामीले के भने भने यो देशमा प्रधानमन्त्री हुने वा नहुने भन्ने ठुलो कुरो ठुलो होइन। भारतमा इन्दिरा गान्धी प्रधानमन्त्री भए त के अरे तपाईँको प्रधानमन्त्री भए, हुनु भएनन्, तर उहाँको नाम अहिले पनि के तपाईँको प्रत्येक उमा आउँदैनन्। महात्मा गान्धी, सरी इन्दिरा गान्धी भने महात्मा गान्धी भारतमा प्रधानमन्त्री भए, तर उहाँ भनेको भारतको पिता भनेर चिन्दैन। हामीलाई प्रधानमन्त्री हुनु छैन, हामीलाई मन्त्री हुनु छैन, हामीलाई कुनै पनि प्रकारको पद लिनु छैन। हामीलाई केवल यो देश परिवर्तन गर्नु छ। यो देशका गरिब दुखी जनता जनताका जनजीविकाका सवालमा हामीले काम गर्नु छ।
अब विद्रोह अगाडि
हामीले यो देशमा साँच्चीकै एउटा विकासको मोडालिटी ल्याउनु छ, जुन विकासले चाहिँ सर्वहारा वर्ग, गरिब वर्ग, आज अपाङ्ग अशक्त वर्गहरूका निमित्त हामीले काम गर्नका लागि हामीले काम गर्नु छ। यो देश भनेको तपाईँको कसैको वीरता हो? एउटै व्यक्ति 5 पटक प्रधानमन्त्री हुने भनेको तिनको वीरता हो? के तिनीहरूको मात्रै यो देशमा अधिकार छ? के तिनीहरूको बुवाले बनाएको देश हो यो? तर यो देश भनेको कुनै एउटा व्यक्तिले शासन गरिरहने, गलत गर्दाखेरि पनि उनीहरूलाई हामीले मान्नुपर्ने, जिजु जिजु गर्नुपर्ने, यो के छ र? हामी बोल्न सक्दैनौँ, हामी उठ्न सक्दैनौँ, युवाहरू उठ्न सक्दैन, युवाहरूसँग क्षमता छैन, युवा पढेको छैन, सबै छ। तर अब नयाँले नयाँलाई नस्वीकार्ने भन्ने कुरा को हो? हिजोका दिनमा तपाईँहरू के अरे 5 वर्ष अगाडि बालेनलाई कसैले चिन्थे? कसैले चिन्थे? चिनेको थिएन नि। तर बालेन जब काठमाडौँ महानगरपालिकामा मेयर भइसकेपछि बालेन भयो होइन? हो नि।
हो हो।
बालेनलाई अर्कोले नस्वीकार्ने, अर्कोले बालेनलाई नस्वीकार्ने, एकअर्कासँग बिच जहिले पनि द्वन्द्व गरिराख्ने, एकअर्का बिच भड्किराख्ने अनि देश बनाउँछु भन्ने यो अहमता, घमण्ड, यो मोह, यो तपाईँको यो सबै पीडा के अरे तपाईँको यो त्याग्न सकिएन भने देश बन्दैन। अहमता त्याग्नु पर्यो, घमण्ड त्याग्नु पर्यो, होइन, लोभ त्याग्नु पर्यो,
अब नयाँ शक्तिहरू एक ठाउँमा आउनु पर्यो।
आउनु पर्यो। नयाँ शक्तिहरू जबसम्म एक ठाउँमा आउँदैनन् तबसम्म यो देशमा 2007 सालदेखि जडा गाडेर बसेका पार्टीहरूले नयाँ शक्तिलाई यो देशमा टेक्न दिने परिस्थिति रहँदैन।
को कोलाई आह्वान गर्नुहुन्छ तपाईँ?
त्यसका निमित्त आफ्नो ज्यानको परवाह नगरेर आफ्ना घर सबै कुराहरू त्यागेर एउटा के को भन्ने के को भेषमा हो होइन, सबै कुरा त्यागेर एउटा योगी हुन्छ नि, योगीको भेषमा आउनु पर्ने परिस्थिति, योगीकै भेषमा नआए पनि योगीले सबै कुराहरू त्याग्छ नि, उसले घर परिवार सबै त्यागेर राष्ट्र बनाउँछु भनेर लागिरहने। जसरी यो देशमा एउटा राष्ट्र बनाउनका निमित्त ती सबै कुराहरू त्यागेर आउनु आवश्यक छ अहिलेको अवस्थामा भन्ने।
जस्तो अब तपाईँले भन्नुभयो अघि अब देशलाई विद्रोह चाहियो भनेर, नेपालमा कस्तो किसिमको विद्रोह सुहाउँछ या हुनपर्छ या हुन सक्छ या भोलिको दिनमा हुन्छ?
अहिलेको नेपालको वृद्ध भनेको आम युवा, जसरी आज दैनिक रूपमा युवा वैदेशिक रोजगार प्लान विदेशमा प्लान भइरहेको छ, नेपालको विकासको मेरुदण्ड युवा वैदेशिक रोजगारमा प्लान भइरहेको परिस्थिति छ। यो युवालाई अझ पनि राज्यले रोक्न सक्दैन भने एक दिनमा एउटा गाउँ रित्तिरहेको छ। यो देशमा एक दिनमा अहिलेको तथ्याङ्कले भन्छ 1000-1200 जना युवाहरू दैनिक रूपमा वैदेशिक रोजगार यात्रामा गइरहेको छ भन्ने एउटा तथ्याङ्कले भनेको छ।
हो
यो युवालाई हामीले यो देशमा रोक्नका लागि यो युवालाई उत्पादन क्षेत्रमा लगाउनु परेन।
पर्यो।
यो युवालाई उत्पादन क्षेत्रमा लगाइसकेपछि देशमा केही न केही आमूल परिवर्तन हुन सक्छ। यो देशमा त युवा जतिकालाई के बनायो भने ठेकादार, पार्टीका कार्यकर्ता, बिचौलिया बनायो। हेर्नुहोस्, अहिलेको नेपालमा टेकिरहेको म्याक्सिमम पार्टीका निकट युवाहरू भनेका ठेकादार, पार्टीको बिचौलिया होइन, कुनै एक ठाउँमा एक्लै उत्पादन गर्छ, एउटा बजारमा जानुपर्ने छ, तर बिचमा गएर त्यसले चाहिँ बिचौलियाको रूपमा काम गर्ने युवा चाहिँ अहिले यो देशमा बसिरहेका छन्। भनेपछि देशभक्त युवाहरू एकदमै कम छन् यो देशमा। म्याक्सिमम देशभक्त युवाहरू यही हातले देश बनाउँछु भनेर सँगै 8-9 वर्षसँगै सँगै सडकमा हिँडेको साथीहरूलाई, थुप्रै साथीहरूले हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हामीले विदाई गरेका पनि तपाईँहरूले देख्नुभएको छ।
हो।
त्यो भन्दै गर्दा यो देशमा युवा टेक्ने वातावरण कसरी सिर्जना गर्ने भन्ने नेतृत्व यो राज्यमा आएन। जबसम्म युवालाई उत्पादनसँग जोड्न सक्दैनौँ, जबसम्म युवालाई व्यवसायसँग जोड्न सक्दैनौँ, तबसम्म यो देशमा युवा टेक्ने अवस्था छैन। हाम्रो शिक्षा प्रणाली नै यस्तो बनाइदियो कि हामीले अमेरिकाको बारेमा पढाउने, जापानको बारेमा पढाउने होइन, तर नेपालको भूगोलको बारेमा, नेपालको उत्पादनसँग होइन, कल्चरल इकोनोमिक्सको बारेमा हामीले कहिल्यै पढाएनौँ क्या होइन। काठमाडौँमा एउटा काठमाडौँको घरबेटीले घरको भाडा तिरेर पैसा कमाउँछ भने बाजुरामा बसेको मान्छेले त घरको भाडा तिरेर त पैसा कमाउनु, भाडाबाट त पैसा कमाउन सक्दैन होइन।
कमाउँदैन।
बाजुरामा बसेको मान्छेलाई उत्पादनसँग जोडेर के गरेर हो त बाजुराको मान्छेले माछा पालेर पैसा कमाउन सक्छ भने काठमाडौँको मान्छे घर भाडामा दिएर पैसा कमाउन सक्छ। हामीले ठाउँ अनुसार कल्चरल इकोनोमिक्ससँग जबसम्म यो देशका युवाहरूलाई जोड्न सक्दैनौँ, त्यो कुराको जबसम्म हामीले जिन्दगी मान्छेको जीवनमा हामीले लागू गर्न सक्दैनौँ, तबसम्म यो देशमा युवा पनि रहन्न। र यो देश भनेको यिनीहरूले 2007 सालदेखि जलो गाडेर बसेका पार्टीहरूले निरन्तर रूपमा बसिरहेका छन्। हेर्नु, अहिले यो देशमा करार
अब युवाहरू देशमा नरहने कि भ्रष्टहरू नरहने?
नरहने, यो देशमा अहिलेको परिस्थिति रहने हो भने युवाहरू एकदमै कम छन्। हेर्नु, यो देशमा करार जागिर खानेहरू यो देशमा कति छन् भन्ने तपाईँलाई थाहा छ? यो देशमा करार जागिर खाने यो देशका युवाहरू भनेका के छन् भन्नुहुन्छ भने सबै पार्टी निकटका युवाहरू हुन्। तिनीहरू भनेका पार्टीले सेफ ल्यान्डिङ दिएका हुन् क्या। जबसम्म त्यस्तो सिस्टम यो देशमा रहन्छ नि तबसम्म यो देशमा तपाईँ हामीले चाहेको सुशासन, तपाईँ हामीले चाहेको यो देशको विकास भन्ने कुरा तत्कालै ल्याउन गाह्रो छ। त्यसको निम्ति नयाँ भनिएका, वैकल्पिक भनिएका, राज्यले यो देशका जनताले चाहेका व्यक्तिहरू चाहिँ एक ठाउँमा आउन आवश्यक छ।
एक ठाउँमा आयो भने के हुन्छ? के सर?
एक ठाउँमा आयो भने ठ्याक्कै के हुन्छ भने पोजिटिभ पोजिटिभ मान्छेहरू, देश बनाउनुपर्छ, देश बनाउनुपर्छ, स्वार्थ नभएका मान्छेहरू एक ठाउँमा आयो भने के हुन्छ भन्नुहुन्छ भने उनीहरूको एक ठाउँमा आयो भने त राम्रो कुरा मात्रै आउने भयो नि त, होइन? कसलाई बचाउने, मेरो यो मान्छे जेल छ यसलाई कहिले निकाल्ने, होइन? मेरो यो यहाँ भ्रष्टाचार गरेको छ यो कसरी मिलाइदिने, योबाट त मैले यति पैसा आएको काम गरिदिनुपर्छ भन्ने त रहँदैन नि त। नयाँ नयाँ फ्रेस फ्रेस मान्छे आयो भने के हुन्छ, या देश बनाउनुपर्छ भनेर आएको मान्छेबाट के हुन्छ भने उनीहरूले साँच्चीकै गर्नुपर्छ भन्ने।
तपाईँहरू पटक पटक भन्नुहुन्छ लखेट्छौँ लखेट्छौँ, यी नेताहरूलाई लखेट्छौँ भनेर, लखेट्न कतिको सजिलो छ?
एकदम लखेट्न त यो देशका वैकल्पिक शक्तिहरू र यो देश बनाउनुपर्छ भन्ने व्यक्तिहरूले चाह्यो भने लखेट्न कुनै ठुलो कुरा छैन। यिनीहरूले यो दमन, यो शोषण यसरी नै गरिरहने भने धेरै यिनीहरूको आयो छैन नि। 15 वर्षसम्म, 15-16 वर्षसम्म अमेरिकामा के अरे सरी बेला के अरे बङ्गलादेशमा तपाईँको प्रधानमन्त्री भइरहेकी शेख हसिनालाई त्यहाँका विद्यार्थीहरूले सानो एउटा आन्दोलन लखेटे होइन। लखेट्नु भनेको कुनै ठुलो कुरा छैन। हामी के भन्छौँ भने गौतम बुद्धको देशको नागरिक हो, हामी हिंसा चाहन्नौँ कि हामी शान्ति चाहन्छौँ। यो देशमा शान्ति, नेपालको शान्ति सिकोस् नि, विश्वले सिकोस् नि, नेपालको मितव्ययिता, नेपालमा भएको सद्भाव आज होइन, नेपालमा कति के अरे नेपालमा भावना छ। आज एउटा बाढी पीडितलाई यो राज्यले दिनुभन्दा बढी राहत हाम्रा विदेशमा बस्ने, हाम्रा सामाजिक क्षेत्रमा काम गर्ने, नेपालमै बसिरहेका हाम्रा व्यक्तिहरूले आज बाढी पीडितहरूलाई सहयोग गरिरहेका छन्। राज्यले दिने भन्दा बढी बजेट चाहिँ हाम्रा निजी स्रोतबाट चाहिँ व्यक्तिहरूले एउटा के अरे पीडितहरूलाई सहयोग गर्छन् भने यो देशमा कति भावना छ? भावना छैन त? भावना छ नि, तर कुरा के मात्रै हो भने हामी एक ठाउँमा
अब नेताहरू सच्चिनु पर्यो सर,
आयो भने यिनीहरूको खैरियत छैन। त्यसो भएका हुनाले यिनीहरू के हो भने खैरियत छैन भन्नुको अर्थ यिनीहरूले त त्यही होइन र।
के हुन्छ? खैरियत छैन भन्नुभयो।
आज रवि लामिछानेलाई भित्र हाल्नुको कारण के त? धनराज गुरुङ अनि उनीहरूका मान्छे चाहिँ अपराधी नहुने अनि रवि लामिछाने मात्रै अपराधी हुने भन्ने कुरा हुन्छ?
हो रहेछ त, देखियो त आज रवि लामिछाने।
देखियो नि। त्यही भएर के हो भने डराया हो नि त, उनीहरू डराए क्या, रविसँग डराए, वैकल्पिक शक्तिहरूसँग डराए, नयाँहरूसँग डराए।
रविसँग डराए यिनीहरू।
यिनीहरू त हामीदेखि डरायो नि त, डराएकै हुन्।
ए नयाँहरूसँग डराएकै कारण रवि लामिछाने पक्राउ परेका हुन्।
हालेको हो, रियालिटी हो। 6 महिनामा पार्टी खोल्यो, 6 महिनामा पार्टी खोलेर 22 सिट ल्याउन सक्ने सामर्थ्य एउटा पार्टीले राख्छ भने 84मा त यिनीहरूले के गर्छन् भन्ने उसले डरायो होइन त।
तपाईँहरूलाई तर्साइएको रवि समातेर।
त्यसो भए हुनाले उनीहरू के हो भने डराएर अहिले उनीहरू राजनीतिक प्रतिशोधका आधारमा उनीहरू चाहिँ खोजिरहेका छन्, सबैको बारेमा खोजिरहेका छन्। जो वैकल्पिक र नयाँ केही गरौँ भन्नेहरूका लागि यिनीहरूका के छन् गलत, हिजोका दिनमा के छन्? कहिलेकाहीँ त यिनीहरूका समर्थकहरू, यिनीहरूका पार्टीका कार्यकर्ता के गर्छन् भने पुराना कि 2011-12 सालमा फोटा हालेका फोटाहरू पनि तानेर भाइरल गरिरहेका हुन्छन् कि हुन्छन् नि त। यिनीहरू कहिलेकाहीँ रक्सी खाएका के फोटाहरू हुन्छन्, मान्छेहरूका पार्टी आफ्नो रमाइलो होइन, जिन्दगी त सबैको छ नि, यो देशको प्रधानमन्त्रीले पनि त आफ्नो रमाइलो गर्छ नि, देखाउने पो नहोला त। रमाइलो भन्ने कुरा जसले पनि गर्छ, अमेरिकाको डोनाल्ड ट्रम्पले गर्छ, भारतको राष्ट्र प्रधानमन्त्रीले गर्छ, सबैले गर्छन्। रमाइलो भन्ने कुरा गर्न हुँदैन। ती फोटाहरू ल्याएर कता कता भाइरल गरिरहेको हुन्छ। यिनीहरू के हुन् भने अब कुनै आधारमा सक्ने भएन। हिजोका दिनमा त एसएलआर चलाउँथ्यो होला, अहिले डिएसएलआर चल्न थाले होइन। डिएसएलआर कसले चलाउन सक्छ भने जोसँग सत्यता छ, जोसँग दम्ब छ, जसले यो राष्ट्रका लागि केही राम्रा काम गरेको छ त्यसले चलाउन सक्ने हो नि त। उनीहरूका त जहाँ हेऱ्यो भने फाइलै हेर्ने हो भने भ्रष्टाचारै भ्रष्टाचार छ। उनीहरूको दिमागमा राम्रो त कुरै हुन्न। तिनीहरूका कल एक दिन ट्राई गर्ने हो भने यो देशका शीर्ष नेताहरूका फोनहरू एउटा कोठामा राख्ने हो भने यिनीहरूका अपराधी र त्यहाँ तपाईँका करोडौँको डिल होइन, कसलाई के गर्ने, कसलाई जेलबाट निकाल्ने, कसरी गर्ने होइन, त्योभन्दा बाहेक फोनै आउन्न होला भन्ने मलाई लाग्छ कि।
आज कुलमान घिसिङलाई आज कुलमान घिसिङलाई हटाउने या सकेसम्म जेलैसम्म हाल्नेसम्मको कुराहरू सुन्नमा आएको छ, के भन्न चाहनुहुन्छ?
यो त उनीहरूको कामै त्यही हो। उनीहरू प्रधानमन्त्री के का लागि हुन्छन्? उनीहरूको कामै त्यही हो क्या, राम्रा मान्छेहरूलाई कसरी ब्याक गर्ने। यो देश विकास भयो भने हामी त रहिरहन सक्दैनौँ, हामीलाई त यो देशमा राम्रो भयो भने त युवाहरू शिक्षित भए होइन, यो देशका युवाहरूले हामीलाई त लखेट्छन्। त्यसो भए उनीहरूले राम्रो काम गर्नेहरूलाई चाहिँ सकेसम्म छिटोभन्दा छिटो त्यहाँबाट उनीहरूलाई निकालेर नराम्रो गरौँ भन्ने हो। उनीहरूको चाहना के हो भने यो देशमा व्यापारीहरूसँग मिलेर लोड सेडिङ गरेर सोलर व्यापारीहरूसँग मिलेर फेरि पहिलाको जस्तै नै यो देशमा त्यो स्थिति ल्याउने र व्यापारीहरूलाई धनी बनाउने भन्ने उनीहरूको रणनीति हो नि
तपाईँले अघि पनि चर्चा गर्नुभयो, नेकपा एमालेको पार्टी कार्यालय बनाउनको लागि एकजना विवादास्पद व्यापारीले करिब 1 अर्ब बराबर 70, 80, 90 करोड बराबरको जग्गा दान दिएका छन्, त्यहाँ भवन पनि बनाइँदैछन्।
हो। एकदमै दान दिएका छन्। एकदमै
त्यो दानलाई कसरी हेर्नु भएको छ एक स्वतन्त्र युवाको हैसियतले?
यो दान दिन मिल्छ, फेरि दान दिन नमिल्ने भन्ने कुरा होइन। तर दान भनेको कानुन सम्बद्ध वा उसले दिँदै गर्दा कानुन सम्बद्ध त दिनु पर्यो नि त। एउटा सार्वजनिक मुद्दा लागेको व्यक्ति, सार्वजनिक मुद्दा लागेको व्यक्ति, जेल पनि बसेर आएका व्यक्ति होइन, उनकोसँग पैसा छ, कुनै पार्टीलाई दिन् कि जसलाई दिन् त्यो सरकारको विषय होइन, उनले कसरी दिन्छन् एउटा पार्ट हो। तर कुनै एउटा सार्वजनिक तपाईँको कानुनमा मिचिएका व्यक्ति होइन, अपराधमा मिचिएर कानुनको मिचिएका व्यक्ति, विचाराधीन मुद्दा भएका व्यक्ति यो देशको प्रधानमन्त्री सरकारमा भएको पार्टीलाई दिएको दानलाई के सम्झिने त्यसलाई?
अपराधमा मुछिएका व्यक्ति, अदालतमा विचाराधीन मुद्दा भएका व्यक्ति, के सम्झिने भन्नुहोस्?
त्यो भनेको भ्रष्टाचार हो। त्यो भनेको आफू बचाउनका निमित्त
प्रधानमन्त्री त भ्रष्टाचारीको अनुहार हेर्दिन भन्नुभएको छ।
त्यो भ्रष्टाचार हो नि सर। भ्रष्टाचारीको अनुहार त हेर्नुहुन्न, उहाँ आफ्नै अनुहार, उहाँ नै भ्रष्टाचारी हो त कसरी हेर्नुहुन्छ त? अनि नहेर्ने भन्ने हुन्छ, उहाँले ऐना हेर्नुहुन्न। यो देशमा भ्रष्टाचार भनेको के हो? उहाँ त्यो पार्टीको एमाले पार्टीको अध्यक्ष भइसकेपछि उहाँका तलका कार्यकर्ताले गरेको भ्रष्टाचारको पनि जिम्मा लिनुपर्छ। उहाँ सरकारको नेतृत्वमा भइसकेपछि उहाँको सरकारका कुनै पनि मन्त्रीले गरेको भ्रष्टाचारको उहाँले जिम्मेवारी लिनुपर्छ। अनि त्यसैमा उहाँ नै उपस्थित भएर पार्टी कार्यालयलाई एउटा यो देशको एउटा सार्वजनिक रूपमा उहाँले ललिता निवासको जग्गा प्रकरणको केस होइन, करछलीका केसहरूमा उहाँका विचाराधीन मुद्दा जेल बसेर आएको मान्छेबाट त्यत्रो ठुलो पैसा लिनु भनेको त त्यो त भ्रष्टाचार हो नि।
भनेको यो सरकार के को लागि बनेको सर?
त्यो भनेको त सरासर गलत हो र त्यस्तो काम हुनेहरूलाई जेल हाल्नुपर्छ यो देशको प्रधानमन्त्रीले हाल्नुपर्छ नि सर।
जेल हाल्नुपर्छ? कसले हाल्छ जेल?
त्यस्ता काम गर्ने भन्ने हुन्छ। यो देशमा त कानुन छैन, यो देशमा त राज्य छैन नि सर। तपाईँको व्यक्तिको एउटा व्यक्तिलाई बचाउनका लागि प्रधानमन्त्री हुने भन्ने कुरा हुन्छ। यो देशमा साँच्चीकै विधिको शासन हुने हो र यो देशमा यो देश बनाउनका निमित्त साँच्चीकै प्रधानमन्त्री जस्तो प्रधानमन्त्री हुने हो भने यो सरकार त आफ्ना भ्रष्टाचारका फाइलहरू लुकाउन, आफ्ना निकटका आफ्ना पार्टीका मान्छेहरूलाई जोगाउन होइन, अनि आफूलो प्रतिस्पर्धी वा आफूलाई भोलि गएर प्रतिस्पर्धामा आउने मान्छेलाई कसरी हुन्छ भित्र हाल्न होइन, आफ्ना कार्यकर्ताहरूलाई सेभ गर्न अनि शक्तिको दम्ब देखाउन, सत्तामा बसिराख्न र आफूसँग भएका प्रशासन वा पुलिसलाई प्रयोग गरेर होइन साधारण जनतालाई दुःख दिनका निमित्त बनेको सरकार हो।
भनेको यो सरकार के को लागि बनेको रहेछ सर?
यो सरकारबाट जनताले केही अपेक्षा पनि गरेका छैन र अपेक्षा सुशासन पाउन पनि पाउँदैन।
यो सुशासनको लागि बनेको सरकार होइन।
सुशासनले नै यो सरकारले गर्दाखेरि जनताले दुःख पाइरहेका छन्। यो सरकारले गर्दाखेरि जनतामाथि अपमान भइरहेको छ। जनताले आफ्नो अधिकारको, आफ्नो पाउनुपर्ने स्वतन्त्र अधिकार पाइरहेका छैनन्।
रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ?
रवि लामिछानेमाथि यो दमन हो, प्रतिशोध साधेको हो। रवि लामिछानेमाथि अनुसन्धान हुनुपर्छ, अनुसन्धानमा हुनुपर्छ। रवि लामिछानेज्यूले आत्तिनुपर्ने कुरा छैन। उहाँ गलत हुनुहुन्न होइन, उहाँ गलत हुनुहुन्न भने जेलभित्र बसेर पनि उहाँले अनुसन्धानमा सहयोग गर्नुहुन्छ। इन्डियाको उदाहरण लिन सकिन्छ, केजरीवाल पनि गर्न सकिन्छ।
ए भनेको जेलभित्रबाटै आन्दोलन गर्न नि सकिन्छ,
केजरीवालले इन्डियाभित्रै बसेर तपाईँको मुख्यमन्त्री, दिल्लीको मुख्यमन्त्री चलायो।
जेलभित्र बसेर।
केजरीवालले जेलभित्रै बसेर पार्टी चलायो। त्यो त उदाहरण छ नि। उहाँले डराउनु पर्ने कुरा छैन। जनता उहाँको साथमा हुनुहुन्छ, उहाँ सत्यताको पक्षमा हुनुहुन्छ। यो देशमा सधैँ केपी ओली, देउबा जस्ता मान्छे मात्रै यो देशमा प्रधानमन्त्री हुँदैनन्। उनीहरूको अन्त्यको दिन सुरु भइसकेको छ।
ए अन्त्यको दिन सुरु भयो।
भयो नि सर, यो सहने कुरा हुन्छ। यो देशमा कसै व्यक्ति 5 पटक प्रधानमन्त्री भएर के पायो? के पायो कि एउटै व्यक्ति प्रधानमन्त्री भएर पाइयो चाहिँ के? हेर्नुहोस् सर, 10 वर्ष अगाडि पनि मान्छेहरू मेरो गाउँबाट तल बजारसम्म हिँडेर आउँथे, 10 वर्षपछि पनि मेरो गाउँबाट हिँडेर आइरहेछन् भने के पायो?
तर आज प्रधानमन्त्रीहरूलाई तपाईँहरू किन त्रसित बनाउँदै हुनुहुन्छ? सार्वजनिक कार्यक्रममा ढुङ्गा हान्दै हुनुहुन्छ, नारा लाउँदै हुनुहुन्छ, गाली गर्दै हुनुहुन्छ, यो चाहिँ नगरेको भए हुन्थ्यो नि।
होइन नि, हामीले गर्ने भन्ने होइन, जनताको जनमासबाटै नै आक्रोश हो नि सर। एउटा व्यक्ति 5-5 पटक 6-6 पटक प्रधानमन्त्री बन्ने अनि त्यो देशले केही नपाउने, देशका जनताले सिटामोल नपाउने होइन। उनको बाजेको पालादेखि अहिले मेरो नाति मेरो पालासम्म मेरा बाजेले पनि त्यही देख्नुपर्ने गाउँमा, अनि मेरो बुवाले पनि त्यही भोग्नुपर्ने। आज म घर जाँदाखेरि पनि मैले 2 घन्टा हिँडेर जानुपर्ने, अनि किन उसलाई मान्ने
भ्रष्टाचारीलाई त जेल कोच्छु भनिरहेको छ यो सरकारले।
भनेर भएन नि सर। जेल कोचेर कोच्या खोइ त भने, जेल कोचेको खोइ त
कसलाई कोच्नु पर्यो ल भनिदिनुहोस् आज।
कसलाई कोच्नु पर्यो? यो देशमा भ्रष्टाचारी भ्रष्टाचारी हुन्। उहाँ पहिला त उहाँ आफै जानु पर्यो।
को
गिरिबन्धुको नाइके भनेर केपी शर्मा ओलीज्यूलाई भने होइन, उहाँ जानु पर्यो कि जेल जानु पर्यो।
कहाँ जानु पर्यो?
उहाँ जानु परेन। गृहबन्धुको जग्गा प्रकरणमा तपाईँको को प्रमुख माफिया को, जग्गा प्रकरणको मुख्य नायक को? केपी शर्मा ओली होइन? उहाँ जेल नजाने, उहाँ चाहिँ प्रधानमन्त्री हुने, सार्वजनिक पदमा बसिराख्ने नायक हो नि सर।
उहाँ नाइकी हो। तपाईँ त्यो आरोप लाउँदै हुनुहुन्छ आज।
आरोप होइन नि, त्यो त हो नि, त्यो त हो नि। उहाँ नाइके नै, उहाँले रेखा शर्मा भन्ने एकजना उहाँकै सांसदले त्यहाँ बाल शोषणमा पारेर बालकलाई शोषण गरिरहेकी एउटा रेखा शर्मालाई उहाँले उन्मुक्ति दिनु, अदालतले दोषी भनौँ न, अदालतमा अनुसन्धान भइरहँदा उहाँको उन्मुक्ति दिए जस्तै त हो, उहाँलाई जेलै हाल्नु भएन।
उन्मुक्ति दियो त्यहाँ।
अहिले उहाँ बकाइदा सांसद भएर तपाईँको उहाँ गइराख्नु भएको छ, सांसद भनौँ न लुम्बिनी प्रदेशको सांसदमा बोलिराख्नु भएको छ होइन। उहाँकै ऋषिकेश हुनुहुन्छ, उहाँकै सांसद भ्रष्टाचार के अरे तपाईँको के भन्छ सहकारी भ्रष्टाचारी भनेर उहाँको प्रमाणित भइसक्दा पनि उहाँ जेल राख्नु भएको।
अब यो सरकारको आयु कति लामो समय टिक्छ जस्तो लाग्छ यहाँलाई?
यो सरकारको आयु यहाँ अल्पमत बहुमतका कुराहरू हुन्छन्। एउटा जनताबाट चुनिएर आइसकेपछि
के लाग्छ आज काङ्ग्रेस नै थर्कमान भएको अवस्था छ।
5 वर्षीय कार्यकाल हुन्छ। ठुला यो देशमा दुईटा ठुला भ्रष्टाचारी पार्टीहरू, यो देशमा सबैभन्दा ठुला दुईटा भ्रष्टाचारी पार्टीहरू एक ठाउँमा आएर सरकार बनाएको छ होइन, लेफ्टिस्ट र राइटिस्ट, जो कि यो विश्वको इतिहासमा अहिलेसम्म एक ठाउँमा आएको र सरकार बनेको इतिहास छैन, जो कि नेपालमा भइरहेको छ।
खेमराज सर अध्यादेश ल्याएर पहिला पनि भयो, अहिले पनि भयो।
वैचारिक हिसाबले पनि मिल्दैनन् उनीहरू, कुनै तरिकाले मिल्दैन। ठुला दुई प्रतिस्पर्धी पार्टीहरू, यसरी बुझौँ न, ठुला दुई प्रतिस्पर्धी पार्टीहरू नै सरकारमा, पहिलो र दोस्रो पार्टीहरू नै सरकार बनाइरहेका छन्। सरकार बनाइसकेपछि उनीहरूका मुद्दा मिले। मुद्दा के हुन् भने उनीहरूले जिन्दगीभरि भ्रष्टाचार गरे, जिन्दगीभरि भ्रष्टाचार गरे। केपी ओली 4 पटक प्रधानमन्त्री हुनुभयो, 5 पटक शेरबहादुर देउवा हुनुभयो, गिरिजाप्रसाद 5 पटक हुनुभयो होइन। त्योभन्दा अगाडिको हेर्दै जानु भने एमाले काङ्ग्रेस, एमाले काङ्ग्रेस भएर यो देशमा शासन गरे। उनीहरूले यो देशमा के गर्यो भने यो देशको विकास गरेन। उनीहरू के गर्यो भने आफ्नो विकास गरे, आफ्ना कार्यकर्ताको विकास गरे, आफ्ना नेताहरूको विकास गरे। गरिसकेपछि अब त्यो भनेको भ्रष्टाचार गरे हो नि त। कुनै ठाउँमा टेन्डर दिए त कति पर्सेन्ट लिने, कुनै ठाउँमा अर्को गरे, तेरो मेरो कर्मचारी हालिदिन्छु, तेरो गर्दै पैसा लिए। लिइसकेपछि अब दुइटै के भए भन्नुहुन्छ भने अस्ति तपाईँले देख्नुभयो नि 5 वर्षीय हदम्यादको कुरा। कुनै पनि पार्टीले 5 वर्षीय हदम्यादको कुरा ल्याउँछ त? एउटी परकालीन रूपमा सोच्ने भने 5 वर्ष अगाडि भएको भ्रष्टाचारलाई माफी दिने भन्ने कुरा स्वीकार्य हुन्छ?
हुँदैन।
अनि उनीहरू मिलेर के गर्यो भने 5 वर्षीय हदम्याद ल्याउन खोजे। जनताको जनविरोधका कारणले, सडक चर्किएको कारणले, बरु ज्यान जाओस्, गोली ठोक्नुहोस् न, मर्न तयार छौँ भनेर सडकबाट त्यो कुरा चाहिँ हामीले के गर्यौँ, 5 वर्षीय हदम्याद चाहिँ फिर्ता लिन बाध्य बनायौँ। त्यो बाध्य भइसकेपछि यदि 5 वर्षीय हदम्याद बाध्य लिन त्यतिले मात्रै पुग्दैन थियो, उनीहरू गएका कार्यक्रमहरू पनि अवरोध गरिसकेपछि त अब जनताले नछोड्ने भए भन्ने भयो नि त। उनीहरू 5 वर्षीय हदम्याद फिर्ता लिए। फिर्ता लिइसकेपछि अहिलेको परिस्थितिमा के छ भने अब फिर्ता लिए, फिर्ता लिइसकेपछि अहिले त उनीहरू अब जसो तसो हामी मिल्नुपर्छ र उनीहरूको पार्टी चाहिँ यो जान्छ, यो अर्को चुनावसम्म चाहिँ एमाले र काङ्ग्रेसको गठबन्धन जान्छ। यो भनेको किनभने उनीहरूको स्वार्थ मिल्यो नि त, उनीहरूले आफ्ना भ्रष्टाचारी पनि जोगाउनु छ, भ्रष्टाचार पनि गर्नु छ होइन, अर्को चुनावका लागि खर्च पनि निकाल्नु छ। अब उनीहरूलाई समाप्तिको बाटोमा लाग्यो भन्ने पनि थाहा छ, आफ्ना रहेका कार्यकर्ताहरूलाई पनि सेभ गर्नु छ। भनेपछि यो सरकारको आयु पनि यति नै हो, त्यो दुईटा पार्टीको आयु पनि लगभग लगभग सकिने ओह्रालो लागेको स्याल जस्तै हो।
यसको बारेमा र थोरै केही कुराहरू वर्तमान राजनीतिक परिप्रेक्ष्यको बारेमा केही कुराहरू भन्न मन नहुँदा नहुँदै पनि म हस्पिटलमा अहिले बिरामी हेरेर हस्पिटल नबोल्नु भन्दा भन्दै पनि बोल्न बाध्य भएको छु। म एक दुईवटा कुराहरू राख्न चाहन्छु। एकदम जसरी यो नेताहरूबाट सावधान भनिएको छ, खास यो बाध्यात्मक स्थिति हो। खास नेपालमा नेता चाहिने किन बनाइएको छ भनेर सर्टकटमा भन्नुपर्दाखेरि जाहिर खानु पर्यो नेता चाहियो, बढुवा हुनु पर्यो नेता चाहियो, एउटा न्यायाधीश भयो सर्वोच्चको जागिर खानु पर्यो नेता चाहियो, एउटा डाक्टर भयो टिचिङको डिन हुनु पर्यो नेता चाहियो, होइन? एउटा प्राध्यापक भयो उपकुलपति हुनु पर्यो नेता चाहियो, होइन? एउटा बिरामी भयो अस्पतालमा बेड पाउनु पर्यो नेता चाहियो। हामीले यस्तो परिकल्पना गरेछौँ कि देशमा नेतै नचाहियोस् के, अस्पतालमा गएपछि सिधै बेड पाओस्, आफूसँग क्वालिफिकेसन भएपछि सिधै जागिर पाओस्, होइन? विदेश जानु पर्यो भने सिधै जानु पाओस् या केही गर्नु पर्यो भने पाओस्। मैले अहिले आज भन्न खोजेको कुरा के हो भन्दाखेरि एउटा अन्तिम मौका छ हामी युवाहरूलाई। अघि नै भन्नुभएको थियो हामीलाई उमेर भनेको सोचमा युवा खोजेको, हामीले विचारमा युवा खोजेको, देशमा एकता खोजेको हामीले। अहिले हामीसँग 79वटा नेपालीहरू नबन्नुको एउटा मुख्य कारण म मनोरोगको अहिले साइकोलोजी बुझ्दाखेरि चाहिँ हामी मिल्नै सकेको छैनौँ के। हामी सबैलाई देशको कृषि राम्रो चाहिएको छ कि होइन?
हामी सबैलाई भ्रष्टाचार अन्त्य चाहिएको छ, हो कि होइन? हामी सबैलाई शिक्षा स्वास्थ्य फ्री चाहिएको छ, हो कि होइन? हामी सबैलाई देशमै रोजगार चाहिएको छ, हो कि होइन? हामी सबैलाई यो नेताहरूको परिवर्तन चाहिएको छ, हो कि होइन? तर हामी एउटा यस्तो कारण खोज्छौँ लड्नलाई के, हामी एउटा तन्त्र खोज्छौँ, एउटा वाद खोज्छौँ, एउटा व्यक्ति खोज्छौँ के। हामी राष्ट्र खोजिरहेको छैनौँ, नेपाल खोजिरहेको छैनौँ। यो देश कसरी बनाउने, यो देशको कृषि कसरी आत्मनिर्भर हुन सक्छ, इन्डियाको चाइनाको फलफुल तरकारीलाई कसरी बन्द गर्न सकिन्छ, देशका हरेक गाउँका हरेक कुनालाई हामीले कसरी त्यो माटो सदुपयोग, खानी सदुपयोग, पानी सदुपयोग गर्न सकिन्छ, हामी सबै युवाहरू मिलेर हाम्रो गाउँ कसरी बनाउन सकिन्छ, हाम्रो यो गाउँको शिक्षा स्वास्थ्य कसरी फ्री गर्न सकिन्छ, मेरो गाउँमा मेरो पालिकामा कति बजेट आएको छ, त्यो बजेट कहाँ खर्च भएको छ, कतै भ्रष्टाचार भयो कि, खास यो मन्त्रालय गर्नुपर्ने के हो, हामीले त्यो हेऱ्यौँ कि हेरेनौँ, यो कुरा कसैलाई मतलबै छैन, होइन? यो कुराहरू कसैलाई मतलबै छैन। हामी जस्ट आफूलाई मन परेको नेताले जे गरे नि ठिक, अलि गरेको जे गरे नि बेठिक भनेर बसिरहेछौँ। अहिले देशमा रवि लामिछानेको ठुलो बहस चलिरहेको छ, होइन? एउटा नयाँ शक्ति आउँदाखेरि भर्खर यहाँ दाईहरू पनि आउनुभयो, अगाडि बढ्न खोज्दाखेरि त जे होस् एकजुट भएर रविलाई मात्र होइन नि त छानबिन गर्नुपर्ने, होइन? ऋषिकेश हुनु पर्दैन, धनराज हुनु पर्दैन, अरू अरू को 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 छन् दुनियाँभरि 600 जना भन्दाखेरि काङ्ग्रेस र एमालेका 80% सहकारी ठगहरू यिनीहरू छन्, यिनीहरूको छानबिन हुनु पर्दैन, होइन? आज एउटा बोलो भने रतन कार्कीलाई विदेशबाट इन्टरपोल लाउँदै गर्दा केपी शर्मा ओलीज्यू, होइन, हाम्रो कहिलेदेखि हाम्रो भाइ आज प्यालेस्टाइनको कब्जामा छन्, उनलाई कहिले ल्याउने, जीवी राईलाई कहिले ल्याउने, उनकालाई पहल गर्न सक्दैनौ, होइन? एउटा बोल्न सक्दैनौ। एउटा युवा भइसकेपछि अर्कालाई गाह्रो पर्दा साथ दिनुपर्ने, तर हामी खुट्टा तान्नमै व्यस्त छौँ, होइन? अब हामीले धेरै कुरा भन्नु परेन, कसरी हुन्छ कसको खुट्टा तानेर आफू अगाडि जाने भन्ने छ, होइन? हामी सबै नेपालीहरू एकजुट भएर सहीलाई सही र गलतलाई गलत भनौँ। म कसैको व्यक्तिवादी भएर भन्न चाहन्न, सबै दोषी भए जोलानी कारबाही हुनुपर्छ, रविलाई मलाई जोलानी कारबाही हुनुपर्छ। तर जुन तरिकाले एउटालाई मात्र छानबिन गरिराख्ने, एउटालाई मात्र पेलिराख्ने, अरूलाई छुनै नछुने, होइन? खोल्नै छ भने यति हिम्मत छ भने क्यान्टोनमेन्ट फाइल खोल, गिरिबन्धु फाइल खोल, होइन? दुनियाँभरि व्हाइट बडी खोल, दुनियाँ खोल, कतिवटा फाइल छन्, कतिवटा काण्डहरू छन् भ्रष्टाचार छानबिन गर्नुपर्ने। र धेरै कुरा भन्दा पनि जुन नेताहरूबाट सावधान भन्नुभएको छ, यस्तो अहिलेको नेताहरूबाट हो। र नयाँ आउने जति पनि नेताहरू छ आफूभन्दा माथि देशलाई राखेर सोच न, राष्ट्रिय एकतालाई केन्द्रमा राखेर सोच न, देशको सामाजिक विकास, शिक्षा स्वास्थ्य कसरी फ्री हुन सक्छ भनेर एक दिन संसदमा देशको शिक्षाको बारेमा बहस गर, एक दिन देश स्वास्थ्यको बारेमा बहस गर, एक दिन महावीर पुन र हामी मिलेर एउटा विज्ञान सम्बन्धी कानुन नभएर यो देशमा सियो केही पनि बनाउन पाइँदैन त्यसको बारेमा बहस गर। यो देशमा किन विदेशबाट स्याउ आइरहेछ, जुम्लाको स्याउ मात्र होइन, हिमाली 16वटा जिल्लामा स्याउ फल्छ, जडीबुटी हुन्छ, त्यसलाई हामीले बजारीकरण गर्न सकिँदैन। मुगु, बाजुरा, डोल्पा, ताप्लेजुङ सबै ठाउँको गर्न सकिँदैन, सकिन्छ। पहाडभरि हर्रो, अम्ला, चिराइतो, गाँजा सबै कुराको बारेमा हामीले गर्न सकिँदैन, साल सदुपयोग गर्न सकिँदैन, सबै कुरा गर्न सकिँदैन, होइन? अहिले इन्डियाबाट जति पनि तरकारी फल छ नाकामा बसेर यसलाई कसरी रोक्ने भन्ने यो कुराहरू सोच्न सकिँदैन। विदेशमा दिनदिनै कति लास आइरहेछ, उनीहरूलाई देशमा कसरी ल्याउने, कसरी रोजगार सिर्जना गर्ने, नेपालको पानी कसरी बेच्ने, नेपालको खानी कसरी सदुपयोग गर्ने, यो बहस गर्न सकिँदैन। कहिले सुन्नुहुन्छ तपाईँहरूले यो कुराहरू, होइन? एउटा अस्पतालमा गर्ने अपरेसन एक वर्ष कुर्नुपर्छ। स्वास्थ्य मन्त्रीज्यू अहिलेसम्म बिमाको पैसा नपाएर हुरेर कति महिनादेखि कुनै पनि अस्पतालमा मान्छेले बिमा पाएको छैन। यो कुराहरू सोच्नु पर्दैन, कुरा गर्नु पर्दैन, हामीले बोल्नु पर्दैन, होइन? यो देशमा अहिले तलब खुवाउनको लागि विदेशबाट ऋण ल्याउनु पर्ने छ, महिनै पछि ऋण थपेको थप्पे थपेको थप्पे। हे केपी ओली कसले तिर्ने हो, विष्णु पौडेल कसले तिर्ने हो ऋण, कसले तिर्दिने हो? हाम्रो भागमा पर्ने होइन, जनताको भागमा पर्ने होइन। जनताले यो कुरा सोच्नु पर्दैन। 20 खरबभन्दा धेरै ऋण लिएर 10 वर्षमा के चाहिँ गरिस् त तिमीहरूले? एउटा काम भन्ला देशका लागि, यो भ्युटाहरू बनाउने भए के गरिस्? जनताको बारेमा सोचिस् कहिले? कहिले सोचेको छ? हो, त्यही भएर म सबै जति पनि नयाँ शक्तिहरू छन्, जति पनि वैकल्पिक शक्ति बनाउँदा छन्, जति पनि अभियन्ताहरू जति पनि छन्, सबैलाई एउटा मात्र अनुरोध के छ भन्दाखेरि यो काङ्ग्रेस र एमाले यिनीहरूबाट देश बन्दै बन्दैन। तोरी एकचोटि पेल्यो भने के निस्किन्छ? तेल निस्किन्छ। तर त्यो पिनालाई पेलेको पेली पेलेको पेली पेलेको पेली गरेर के निस्किन्छ? हो, केपी ओली यही हो, 3 चोटि पेलिसक्यो, केही भयो? अब फेरि यसले केही गर्छ न्यास छ हामीलाई। शेरबहादुर देउवा फेरि प्रधानमन्त्री भएर केही गर्छ भन्ने आश छ। 5 चोटि भइसक्यो, 6 चोटि, कतिचोटि भइसक्यो। हो, त्यही भएर चाहिँ यो त्यो अलिकति यो तोरीलाई नयाँ तोरी फलाएर अब नयाँ तोरी ल्याउनुपर्छ। यसको लागि एउटा मात्र उपाय भनेको विद्रोह, जनविद्रोह हो। बङ्गलादेशमा भन्दा धेरै भ्रष्टाचार हाम्रो देशमा छ, हो कि होइन? पाकिस्तानमा भन्दा, श्रीलङ्कामा भन्दा धेरै गरिबी हाम्रो देशमा छ, हो कि होइन?
संसारको सबभन्दा धेरै युवा भएको देश हाम्रो हो कि होइन? दुबई, कतार, अमेरिका, अस्ट्रेलिया हामीले बनाइयो, आफ्नो देश बनाउन सकिँदैन। यो देश 3 वर्षमा ऋण पनि तिर्न सकिन्छ। यो देशको 5 वर्षमा शिक्षा, स्वास्थ्य, न्याय फ्री हामीले गर्न सकिन्छ, हामीले सक्छौँ। ल खाका, योजना, रिसर्च, डाटा सबै कुरा छ। हामी नै अलिअलि बुझेर आएको छौँ। यो देशको झापामा के छ, दार्चुलामा के छ, मुगुमा के छ, सबै कुराहरू थाहा छ हामीलाई। अहिले जाजरको जङ्गलको च्याउ बेचेर 10 अरबभन्दा धेरै, तर जङ्गलमा गएर निकाल्न दिँदैन यिनीहरूले। आफ्नै जग्गामा भएको साल सदुपयोग गर्न दिँदैन। विदेशको रक्सी ल्याएर दिनरात यिनीहरूले 5 स्टार होटलमा घिच्न सक्छ, नेपालको लोकल रक्सी बेच्न दिँदैन होइन। अहिले मेरो गाजाको कपडाहरू, गाजाको घर, गाजाको सबै कुरा बन्न सक्छ, तर विदेशी औषधि ल्याउँछ, नेपालको यसलाई सदुपयोग गर्न दिँदैन। हामीले नेपालको महिला सदुपयोग गर्न दिँदैन, नेपालको केही पनि कुराहरूलाई गर्न दिँदैन यिनीहरूले। 162वटा फलाम खाने, 144 तामा खाने, सुन खाने, हिरा खाने, युरेनियम सब छ नि त हाम्रोमा। के छैन? सिर्फ सोच छैन, सिर्फ एकता छैन हामीमा। हो, म अन्तिम अनुरोध माओवादी होइन, अहिले म सिके राउत, रासोपा, राप्रपा, यताका पार्टीहरू होइन, यो प्रतिपक्षी पार्टीहरू, अभियन्ताहरू सबैलाई पछिल्लो एक हप्तामा सबसँग भेट पनि भएको छ, सबसँग कुराकानी पनि भएको छ। अब हिजो पनि हामी भनौँ न त टिमहरू, धेरैवटा टिमहरू मिलेर गरिरहेको छौँ। मङ्सिर महिनामा होइन, दुर्गा दाई सबै एकजुट हौँ, एक्लै एक्लै लहटेर केही हुँदैन। हामी सबैलाई प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिएछ, सबैले भनेछौँ। सबैलाई संसदहरू कानुन बनाउने, मन्त्री विज्ञ राख्ने भने सबलाई चाहिएछ, भ्रष्टाचारी छानबिन हुनुपर्छ भन्ने सबलाई चाहिएछ, शिक्षा स्वास्थ्य फ्री हुनुपर्छ भन्ने सबलाई चाहिएछ। हो, यस्ता सामूहिक मुद्दा लिएर, नन विवादित मुद्दा लिएर देशमा विद्रोह गरौँ, बङ्गलादेश भन्दा नि खतरा स्टाइलमा गरौँ। अहिले म राष्ट्रिय स्वतन्त्र पार्टीका पनि यति तपाईँहरू साँच्चीकै यो देशमा परिवर्तन चाहनुहुन्छ भने तपाईँहरूले आन्दोलन गरेर या दुर्गा पक्षले आन्दोलन गरेर केही हुँदैन। सामूहिक आन्दोलन गरौँ, लडौँ होइन। मङ्सिर 5 गते सहकारी वित्तीय होइन, मिटर ब्याजी सबैलाई हामीले जुटाएर यही ल्याउँदैछ, माइतीघरमा आन्दोलन छ, त्यसलाई पनि साथ दिनुहोस्। त्यो डेट हुँदैन, छुट्टै गरौँ भन्नुहुन्छ भने तयार छौँ हामी सबैजना होइन। र सुरेन्द्र केसी, स्वागत नेपाल, युवराज सङ्ग्रौलादेखि लिएर जति पनि विज्ञहरू होइन, कुलमान घिसिङदेखि सबै विज्ञहरू, महावीर पुन, एकचोटि यो देशको भविष्यलाई सोचेर राजेश हमाल, सुशीलाको सबै मिलेर चाहिँ एकचोटि सामूहिक रूपमा सडकमा आम, बङ्गलादेशी स्टाइल यिनीहरूलाई लखेटौँ, त्यसपछिको देशको सुन्दर देशको परिकल्पना गरौँ, मजाले सकिन्छ। बालेन शाहजीलाई म अन्तिममा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, तपाईँलाई पनि अहिले रोकिएको छ, बारम्बार पशुपतिमा पनि रोकिएको छ, हरेक ठाउँमा रोकिएको छ। तपाईँले पनि चौरासीमा पार्टी खोलेर आएर फेरि संसदीय व्यवस्थामा गएर दुई चारवटा संसद जितेर केही हुँदैन, तपाईँ ढुक्क हुनुहोस्। यति यो देश तपाईँले भनेअनुसार जुन हाम्रा योजना, भिजन जुन हामीले देखेका छौँ, जुन परिकल्पना गरेका छौँ, त्यो साँचोस् भन्ने चाहनुहुन्छ भने एउटा विद्रोहको लागि हामी तयारी गरिरहेछौँ। आउनुहोस्, साथ दिनुहोस्, नेतृत्व गर्नुहोस्, जेसुकै गर्नुहोस्, हामीलाई ठिकै छ, लेखिदिनुहोस्। त्यो सबै गरिसकेर यिनीहरूलाई लखेटौँ, लखेटेर जनसरकार बनाऊँ, त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था गरौँ। तपाईँ नै प्रधानमन्त्री हुनुहोला। रवि दाई क्लिन चिट पाएर आएछन्, रवि दाईलाई पनि बनाउँला, जोलाई पनि बनाउँला, हामीलाई आफू बन्नु परेन, देश बन्नु पर्यो। म बनौँ नबनौँ मतलब होइन, तर मेरो देश बन्नै पर्छ, हाम्रो देश बनाउनै पर्छ। कसैको छ बनाउने बनाऊ, नभए नि सबै छोडिदेऊ, बकवास बन्द गर, एउटा राम्रो टिमहरू बनाऊँ। पत्रकारहरू हुनुहुन्छ, हजुरलाई नि यो देशको माया छ, हामीलाई नि माया छ। टिम बनाएर हरेक गाउँमा छिरौँ, टोल टोलमा एकता कायम गरौँ, संस्कार संस्कृति सबै कुराहरू बचाऊँ, हाम्रो देश बचाऊँ भन्न चाहन्छु। र जुन तरिकाले दिपराज शर्माले नेपाली जनतालाई सुशिक्षित गर्ने, हामी नेपाली बनौँ, देशको झन्डा बोकेर हेरौँ, देशको सामाजिक विकासका लागि हेरौँ, देशको आर्थिक विकासका लागि हेरौँ र एकचोटि यो काङ्ग्रेस एमाले लगायतको जति पनि सरकार छ यसलाई लखेटौँ, लखेटेर देशमा नयाँ व्यवस्था, नयाँ परिवर्तनसहित एउटा नयाँ स्वाद लिऊँ र यो देशलाई संसारकै धनी देश र खुसी देश बनाउन सकिन्छ। खाकाहरू छन्, योजना छन्, त्यसको लागि सबभन्दा पहिला नेपाली मिल्न जरुरी छ, नेपाली नेपाली हुन जरुरी छ, सहीलाई सही भन्न जरुरी छ, गलतलाई गलत भन्न। अब आरोप त जे लागे पनि हामीलाई त्यति साह्रो पर्दैन। के छ भन्दाखेरि चाहिँ अब हामीलाई यो रवि लामिछानेमाथि छानबिन हुनु पर्दैन भन्ने होइन, हामी आयौँ भने पनि छानबिन गर्छौँ, तर रवि लामिछाने मात्रैलाई छानबिन चाहिँ हुँदैन कि यसरी होइन। धनराजलाई हुनु पऱ्यो, ऋषिकेशलाई हुनु पऱ्यो, जुन 86, 86 87 अर्बको जुन घोटाला छ उनीहरूमाथि छानबिन भएर सहकारीका जति पीडित छन् उनीहरूले पैसा फिर्ता पाउनु पऱ्यो, गोजीमा पैसा फिर्ता पाउनु पऱ्यो होइन, उनीहरूले मिटर ब्याजीहरूले पाउनु पऱ्यो, लघुवित्त पीडितहरूले न्याय पाउनु पऱ्यो, ब्याङ्किङ पीडितहरूले पाउनु पऱ्यो, नेपालमा गरी खान पाउनु पऱ्यो भन्ने कुराहरू हो। हामीलाई कोही व्यक्तिसँग मतलब छैन, जो सही छ ऊ सही, उसलाई साथ दिनुपर्छ, गलत भए कारबाही गर्नुपर्छ र उसलाई मात्र थुनेर नआएकालाई अब सोच्नुहोस् न, रवि लामिछानेको मात्रै छानबिन गर्ने हो त यो देशमा। हस्, धन्यवाद।